हेलो गाइस, आज चाहिँ म बनाउन गइरहेको छु आलु भुजिया। अनि मैले चाहिँ आलुलाई त्यो मोटो मोटो थियो अनि यत्रो पातलो पातलो गरेर स्केलले नापेर छिल्काएँ। त्यस पछाडि फेरि त्यसलाई मसिनो मसिनो बनाएर काटेँ, किनकि मलाई आलु भुजिया बनाउँदालाई यस्तो गाह्रो हुन्छ। अनि मैले आलु भुजियालाई काटेर यत्रो पुरा नापेर बनाएँ। अनि आज चाहिँ मैले अरू बेला जस्तो गिलो नबनाउने भनेर मेरो कोच मेरो दिदी अगाडि राखेँ।
भयो दिदीले यता गएर हाल्यो।
त्यो दिदीले तेल हाल भन्यो। आज दिदीले जे जे भन्छ त्यही त्यही गर्नेवाला थिएँ। त्यही भएर तेल हाल भन्यो, तेल हालेँ। त्यसपछि लसुन काट भन्यो, मैले लसुन काटेँ। लसुन काटेपछि जिरा हाल तेलमा भन्यो, अनि मैले जिरा हालेँ, जिरा पड्काएँ। जिरा पड्काइसकेपछि अब हल्का रातो हुन्थ्यो, अनि लसुन हाल भन्यो, लसुन हालेँ। त्यस पछाडि यस्तो भयो, अब हालौँ आलु भने। त्यस पछाडि हल्का मुस्कान दियो, हल्का आँखा चिम्लो चिम्लो पारेर। त्यसरी आलु हाल भन्यो, आलु हालेँ। अनि त्यस पछाडि अब त्यसमाथि बेसार हाल भन्यो, त्यस पछाडि मैले बेसार हालेँ। अब जे जे भन्छ आज त्यही त्यही गर्नेवाला थिएँ नि त म, त्यो भएर अनि उसले जे जे भन्छ एउटै कुरा पनि नछोडी मैले आफै केही पनि गरेन त्यहाँ। जे जे गर भन्यो त्यही त्यही गरेँ। अनि त्यस चला भन्यो, मैले चलाएँ। अलि मजाले मसला मिक्स हुने गरी चला भन्यो, अनि मैले चलाएँ। त्यसपछि दिदीलाई देखाएँ, यस्तो छ हेर त भयो भनेको। अँ अब एकछिन पर्खी भन्यो। त्यसो पर्खिनु पऱ्यो। अब मैले पर्खिनु परेपछि मलाई यति झ्याउ लाग्यो, म नागिन नागिन मे नागिन नागिन गरेर नाच्न थालेँ। त्यस पछाडि फेरि यस्तो भयो। अनि फेरि दिदीलाई देखाएँ, एकछिन पर्खिने भन्यो। अनि म मेरो आगो यत्रो छ, मैले हेरिरहेको छु, आगो ठुलो छ, यो डढ्छ होला भने ढकढक ढकढक हुँदैछ, पर्खिनु सकिनँ। तलतिर माथितिर बाराक पुरुक गरेँ, भएन। त्यस पछाडि हम गरेँ, हम्बल भएर बसेँ, त्यो पनि भएन। त्यो बल्ल चला भन्यो, त्यस पछाडि मैले चलाएँ। यताउति चलाइसकेपछि फेरि यत्तिको भइसक्यो है, अब चाहिँ यत्तिको भइसक्यो। अनि के हुन्छ कि गिलो हुँदैन कि यसपालि भने, अनि त्यो चला भने फेरि चलाएँ। अब त गिलो नहुनु पर्ने भनेर अलिअलि खुसी हुँदै थिएँ, मनमा खुसी हुँदै थिएँ, खुसी हुँदै थिएँ। अनि फेरि एकचोटि यत्तिकै छोड भने। अनि त्यो दिदीलाई देखाएँ, मेरो दिदी चाहिँ फेरि उता तरकारी पकाइरहनु भएको छ क्या। अनि फेरि यता नुन हाल भने, मैले नुन हालेँ। अनि नुन चाहिँ अब मैले कति त हाल्ने भनेर सोध्नु त भएन नि त, त्यति त मलाई पनि थाहा हुनुपर्छ। त्यही भएर मैले आफै नुन चाहिँ हालेँ। त्यसरी फेरि चलाएँ, नुन हालेर चलाएँ। नुन हालेर चलाउँदा अलिक गिल्लै भइसक्यो क्या, अब गिल्लो गिल्लै छ। त्यो साह्रो साह्रोवाला मैले बनाउनु खोजेको थिएँ, जुन त्यो साह्रो साह्रो हुन्छ नि, हो त्यो साह्रो साह्रो बनाउनु खोजेको त त्यो गिल्लै छ। अनि अहिले चाहिँ यत्तिको मैले 5-10 मिनट 5-10 मिनट रोक्दै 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 बनाएको। मैले यो आधी घन्टा लगाएर यो आलु भुजिया बनाएको। अनि फाइनली मेरो आलु भुजिया यत्तिको भयो।